पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा पुनः प्रवेशसँगै पार्टीको आगामी नेतृत्व र वैचारिक बहस तीव्र बनेको छ। दशौं महाधिवेशनपछि अध्यक्ष केपी शर्मा ओलीले एकछत्र प्रभाव जमाउन सफल भए पनि भण्डारी फर्किएसँगै त्यो सन्तुलनमा चुनौती देखिन थालेको छ। भण्डारीको फिर्तीले एमालेको आगामी महाधिवेशन तथा नेतृत्व चयनमा उल्लेख्य प्रभाव पार्ने देखिन्छ। विशेषतः उनलाई पार्टीको अध्यक्ष बनाउन सक्ने गृहकार्य भइरहेको चर्चा एमालेभित्र चलिरहेको छ। विद्याले पनि अध्यक्ष बन्नकै लागि आफू एमालेको सक्रिय राजनीतिमा फर्किएको स्पष्ट पारेकी छिन्। सक्रिय राजनीतिमा फर्केको घोषणा गरेपछि आम सञ्चार माध्यममा पहिलो पटक बिहिबार इमेज टेलिभिजनलाई अन्तर्वार्ता दिँदै भण्डारीले अहिले नै घोषणा गर्ने समय आइ नसकेको तर आफू एमालेको अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको बताइन्।
पार्टीमा यो अनुभव यति सबै समय लिएर आइसकेपछि मैले जिम्मेवारी लिने भनेको त त्यही लाइन तपाईहरुले सोचेकै लाइनतिरै जान्छ।
भण्डारीको पुनरागमन र सम्भावित नेतृत्वको दावेदारी अध्यक्ष ओलीका लागि चुनौती बनेको छ। त्यसैले उनले पार्टीभित्र गुटबन्दी नगर्न चेतावनी दिँदै आफ्नो पकड मजबुत बनाउने प्रयास गरिरहेका छन्।
यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेको छ। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ।
तर विद्या पक्षका नेताहरू भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा अध्यक्ष ओलीकै निर्देशन र सहमति अनुसार अघि बढ्ने दावी गर्छन्।
यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा उहाँ आउनुहुन्छ। स्वाभाविक छ, उहाँ पहिला पार्टीको वरिष्ठ नेत्री हुनुहुन्थ्यो। हाम्रो संविधानले पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन त्यस्तो कुनै बन्देज गरेको छैन, न त हाम्रो पार्टीको विधानले बन्देज गरेको छ।
विद्याको कमब्याकपछि मदनलाई नै जबजबाट हटाउने प्रयास। भण्डारीको कमब्याकसँगै जनताको बहुदलीय जनवाद जबजको विषयमा पनि नयाँ बहस सुरु भएको छ। 14 असारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री तथा अध्यक्ष ओलीले जबजको प्रारम्भ चौथो महाधिवेशनबाट भएको र पाँचौं महाधिवेशनमा पास भएको उल्लेख गरे पनि मदन भण्डारीको नाम नै लिएनन्। उल्टै मदन भण्डारीको विषयमा सहकारी ठगीदेखि चारवटी श्रीमती भएको आरोपसम्मको किस्सा निकाले।
मदन भण्डारीका सम्बन्धमा धेरै लान्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो। त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर।
असार 13 गते एमाले कार्यकर्ताको एउटा पंक्तिले मदनको नीति विद्याको नेतृत्व भन्दै पोस्टर सामाजिक सञ्जालमा छरपष्ट पारेको थियो। त्यसैको जवाफ 14 असारमा ओलीले दिन खोजेको अर्थमा हेरिएको थियो। महासचिव शङ्कर पोखरेलले पनि फेसबुकमा लामो स्ट्याटस लेख्दै मदन भण्डारीको नाम उल्लेख नगरी जबजको विकासक्रम प्रस्तुत गरेका थिए। यसबाट ओली र पोखरेल दुवैले मदन भण्डारी र जबजलाई कित्ताकाट गर्न खोजेको देखिन्छ। मदन भण्डारीकी जीवनसङ्गिनी विद्या सक्रिय राजनीतिमा फर्किएपछि एमालेभित्र मदन भण्डारीको नामसँग जबजलाई छुट्याउने प्रयास सुरु हुनुले एमालेको वैचारिक पहिचानमा समेत फेरबदल ल्याउन सक्ने संकेत देखिन थालेको छ। देउवा समेत विद्या रोक्ने रणनीतिमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले सत्तारूढ नेपाली कंग्रेसमा पनि चासो र हलचल उत्पन्न गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीसँगको भेटमा भण्डारीको सक्रियताप्रति असन्तुष्टि व्यक्त गरेका छन्। पूर्व राष्ट्रपतिले फेरि दलगत राजनीतिमा फर्किनु लोकतान्त्रिक गणतन्त्रका लागि अनुचित हुने देउवाको तर्क छ। भण्डारीको उदय ओलीका लागि मात्रै होइन, देउवाका लागि पनि चुनौतीपूर्ण बन्न सक्ने देखिन्छ। देउवाले पत्नी डाक्टर आर्जु राणालाई भावी प्रधानमन्त्री बनाउन चाहेकोले भण्डारीको उदयलाई सम्भावित अवरोधका रूपमा हेरेको विश्लेषण समेत भइरहेको छ। यही कारणले उनले भण्डारीको सक्रियता रोक्न ओलीसँग सहकार्य खोजेको चर्चा छ। विद्याको पुनरागमनले एमालेभित्र शक्ति सन्तुलन, नेतृत्व चयन र वैचारिक दिशामा गहिरो असर पार्न सक्छ। यद्यपि यो प्रक्रिया सहज र निर्विवाद नहुने देखिन्छ। यसले एमाले मात्रै होइन, समग्र नेपाली राजनीतिको धारमा नयाँ तरङ्ग र बहस निम्त्याउने सम्भावना छ।